तपाईँलाई स्वागत छ। अनि आज चाहिँ मैले धेरै वर्षपछि भ्लग बनाउँदैछु। अनि मैले बिचमा भ्लग छोडेको पनि थिएँ। अनि आज चाहिँ देखि सुरु गरेको। अनि आज चाहिँ म कहाँ जान्छु भने चाहिँ आज चाहिँ काठमाडौँमा मेरो त्यहाँ हल्का काम छ। अनि त्यहाँ चाहिँ म जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ म अहिले के खोज्दैछु भने यहाँ चाबी चाहिँ लाएर जाए भन्नुभएको थियो ठुलो मम्मीले, चाबी मैले भेटेको छुइनँ। अनि मैले पठाउ पनि पठाउमा म यहाँबाट चाहिँ जान्छु, पठाउ चाहिँ बुकिङ गरिसकेको छु। अनि पठाउ आउनु अलिकति टाइम लाग्छ। अनि यहाँ चाहिँ चाबी खोजेको, चाबी नै भेटेको छुइनँ। ल म अहिले चाहिँ चाबी खोज्छु। अहिले बाटोतिर तपाईँहरूलाई म देखाउँदै जान्छु नि। बाई बाई। अहिले चाहिँ यहाँबाट चाहिँ अहिले चाहिँ इन्ट्रा पठाउ पनि आइसकेको छ। म चाहिँ निस्किनु पर्ने हुन्छ। अगाडिबाट भाइ तिमी कहाँ छौ भनेर पुरा फोन गर्नुभएको थियो। अनि म चाहिँ अब अगाडि निस्किँदैछु। यहाँ झ्यालहरू खोलेर। अनि हाम्रो ठुलो मम्मीको घर अगाडि चाहिँ यस्तो छ। तर यो ठाउँ चाहिँ एकदम दामी छ क्या। जानुपर्ने हुन्छ। आज चाहिँ म काठमाडौँ, खोइ ठाउँको नामै थाहा छैन, यो कता कता हुन्छ काठमाडौँ ठाउँको नामै थाहा हुँदैन, काठमाडौँ मात्र थाहा हुन्छ। यो धेरै भित्रभित्र कता कता हुन्छ त्यस्तो थाहै हुँदैन क्या। ए तपाईँ नै हो दाइ? तपाईँ हो? हजुर अँ म यो कस्तो उल्टो लोकेसन हानेको हाने गर्दा दुईवटा बाइक। यहाँ चाहिँ अब एयरपोर्ट पुग्नुपर्ने, हान्नु नजानेर क्या त एयरपोर्टमा चाहिँ ल भाइ म एयरपोर्टमै छु भन्नुहुन्थ्यो क्या त्यो।
ए उल्टो हान्यो होला।
अँ म त भर्खर हो क्या दाइ, पहिलोचोटि हो क्या यो चलाएको मैले त, अनि थाहा नभएर क्या दाइ। पहिलो नचलाउनेहरूलाई त गाह्रो हुँदो रहेछ नि त दाइ। अनि पहिलोचोटि गरेको साथीले हिजो सिकाएर उल्टो लोकेसन हानेको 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 झन्डै अहिले चाहिँ छिटो भएछ। तर ट्याक्क भाइ म एयरपोर्टमै छु, धेर त हिँड्नु भएन दाइहरू, भाइ म एयरपोर्टमै छु त अनि भाइ कहाँ छौ तिमी भन्नुहुन्थ्यो। ला दाइ म त एयरपोर्ट चाहिँ जानुपर्ने हो भन्नु। अहिले चाहिँ म ठाउँमा आइसकेँ। यहाँबाट म गलेको ल मेरो आमा आइटेस हान्यो भने त यो किन हाँस्छ है मलाई यहाँ कस्तो सन्दीप राई हाम्रो म्याम, हाम्रो अर्को म्याम, के हो नाम म्याम तपाईँको? मनिषा। अनि अर्को हाम्रो म्यामको अन्जना तामाङ। ल बाहिर बसेको हाँस्छ मादरचोद, तँलाई भाइरल गराइदिन्छु क्या म। अहिले चाहिँ हामी बाहिर पनि निस्किसकेको छौँ। अनि हाम्रो बाहिर चाहिँ यस्तो छ। यहाँ माथि थियौँ हामी अघि, अनि अहिले चाहिँ यहाँ तल। अहिले हाम्रो चिया खाने ठाउँ चाहिँ यही हो। हामी चाहिँ अहिले चिया खानुपर्ने। तिन कप बिस्कुट खान्छस् केटा? अनि त यहाँ बस, म यहाँ बस्छु। अहिले चाहिँ हाम्रो चिया पनि अब आउनु भइसक्यो। अब बिस्तारै चिया आउँछ। मेरो कपाल तिमी त्यहाँ चाहिँ होटलै होटल रहेछ, राम्रो राम्रो होटल रहेछ यार। हाम्रो ह्यान्डसम साथी। ओहो तपाईँ अहिले चिया आएपछि किन हाँसेको? अहिले चाहिँ हाम्रो चिया आएर पनि चिया चिया आइसकेको छ। यसले चाहिँ सकिसकेछ। अनि हाम्रो साथीले चाहिँ भर्खर खाँदैछ। यसले चाहिँ के साह्रो रुच्छ हौ। हिजो हामीले उयो नरिवल खाएको कि किन अमिलो अमिलो भनेको त यस्तो रहेछ नि त हालत। अहिले भेट्नु भइहाल्छ।
5-6 साल कमाउने।
हावा आइरहेछ, ओभर चिसो। काठमाडौँ चाहिँ अहिले चाहिँ हामी जानुपर्ने हुन्छ यता अगाडि।
आज लोकेसन चाहिँ आउँदैछ त कतै आइज न।
अनि राम्रै भइरहेछ अहिले, जे होस् मजै भइरहेछ, रमाइलो भइरहेछ यहाँ त।
हो त्यहाँ त कि
अब अलिक पछि चाहिँ के हुन्छ थाहा छैन, अहिलेसम्म चाहिँ रमाइलो भइरहेछ, मिठो मसिनो गफ भइ नै रहेछ। अनि यो हामी हो ल ल ल ल। अनि मेरो बिग फ्यानहरू क्या, फेरि म पनि भाइरल हुन्छु क्या, म पनि भाइरल हुन्छु क्या हो। म उयो नदी जाँदा त्यस्तो देखाएँ त। अनि
भिजनभन्दा अगाडि एउटा पुल आउँछ,
खोइ अब हाम्रो साथीले चाहिँ खोइ कसलाई कुरा गरेको, कोसँग बोल्दैछ।
पारिपट्टि कटेर अनि त्यहाँ
उही कति राम्रो केटी, वाउ वाउ। उही अगाडि पनि कति राम्रा राम्रा फुलहरू नि। अनि अहिले चाहिँ हामी सस्तो र एकदम मिठो खाजा खाने ठाउँ चाहिँ खोज्दैछु, तर भेटेको छुइनौँ। अनि कहाँ जाने हामी भन त? बरु त्यो हिजोको
के थाहा होइन,
यता त होटल छैन।
यता साथी पनि आउँछ, साथीलाई पनि लिएर आउँछ।
ए आम्मा, तिम्रो साथी चाहिँ कति हौ? आम्मा, हिजो एयरपोर्टमा कति, हिजो एयरपोर्टमा, आज फेरि आज चाहिँ कहाँ गाउँबाट आउने हो कि हिजो आएको?
हिजै आएको, आज बिहानै आएको।
तिमीसँगै बस्ने? तिमीलाई नि एक्लै बस्नु त बोर लाग्छ होला है, तिमीलाई पनि साथी त चाहिन्छ होला होइन? त्यो अघि एउटा दाइ छ नि, आज त जाने हो भन्नुहुँदैछ नि, हो त दाइ पनि तिमीहरूको होटलतिर हो होइन? त्यस्तो आज दाइले काम बिताउँछ जस्तो छ है नि, दाइले आज काम बिताउँछ जस्तो छ। अनि अगाडि चाहिँ आयो।
यहाँ यति नजिक छ।
अनि हामी चाहिँ अहिले जाँदैछौँ। बागमती नदी यस्तो छ केटा हो, हेर है। तर अहिले बागमती नदी चाहिँ अलिक, तर बागमती नदी अहिले चाहिँ अलिक सफा छ, अलिअलि सफा भएको जस्तो छ है बागमती नदी। हाम्रो बालेन सरकार आइसकेपछि चाहिँ के हो, अलिअलि त बागमती नदी सफा भएको जस्तो देख्नु चाहिँ देखिन्छ। अनि अहिले चाहिँ हामी खोइ कता गएको गएको मलाई थाहा छैन यार। हाम्रो साथीहरू चाहिँ अगाडिबाट आउँदैछ, साथीहरूलाई चाहिँ रुममा छोड्नु पर्ने हुन्छ। हाम्रो साथीहरू त हो नि ल, अहिले चाहिँ उनीहरूलाई हामी छोड्नु पर्ने हुन्छ। अनि हाम्रो चाहिँ त्यहाँ काम छ, यताउता गरौँ, त्यहाँ जानुपर्ने हुन्छ। अनि हामीले चाहिँ उनीहरूलाई नै ल्याउनुको लागि आएको हामी चाहिँ अहिले। अनि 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 ल अहिले हामी ठाउँमा पुगेपछि यही हो हाम्रो होटल, यही हो साथी?
सोध्नु यहाँ
ए ल, हामी यो होटलमा एकचोटि ट्राई गर्छौँ। यहाँ रुमहरू खोज्नु आएको हो म्याम, के कसो छ? सस्तो मस्तो अलिकति ठिक। हामीसँग छ सातजनाहरू नि लडाकुहरू, छ सातजना लडाकुहरू नि, लडाकु भनेको साथीहरू हो नि। अरू हाम्रो साथीहरू चाहिँ बाहिर यसरी बसिरहेछ। अनि यहाँ हामी चाहिँ होटलमा रुम बुझ्नुपर्ने हुन्छ, एकदम राम्रो बुझ्नुपर्ने हुन्छ, नत्र काठमाडौँतिर त गाह्रो हुन्छ नि त रुमहरू खोज्नु, पैसा ठग्नु सक्छ। अनि त्यसरी चाहिँ बुझ्नुपर्छ राम्ररी। अनि ल यहाँ हाम्रो बातचित हुन्छ। ल हामीले चाहिँ हाम्रो लडाकु साथीहरूलाई चाहिँ रुम मिलाएर अहिले हामी लाग्दैछौँ। हाम्रो लडाकु साथीहरूलाई चाहिँ रुम मिलाएर हामी चाहिँ लाग्दैछौँ हाम्रो तर्फबाट। केटाहरू साइड देऊ है।
कहाँ जाने फेरि?
यहाँ पनि। ल अहिले चाहिँ हाम्रो काम पनि सबै सकियो। अनि हाम्रो केटाहरूको अहिले चाहिँ हामी घर जानुपर्ने हुन्छ। म चाहिँ अब पठाउ बुकिङ गरेर जान्छु। अनि यो चाहिँ खोर्सानी टार अहिले चाहिँ बुकिङ गरिदिँदैछ मेरो साथीले।
खोर्सानी टार होइन?
म चाहिँ अब जानुपर्ने हुन्छ इनड्राइभमा पठाउ गरेर। अनि यता यो चाहिँ त कुन ठाउँ जाने?
ओ भाइ मैले अफ गरिदिएँ ल।
ल त कुन ठाउँमा जाने झन्डी?
म उयो टोखेल टोखेलका गोदावरी
हँ के पठाउमा जाने?
पठाउमा जानुपर्छ होला हौ, पानीले हेर्न पर्ला जस्तो भएछ।
पठाउमा जाऊ, राम्रो हुन्छ हौ। अनि साथी तिमी चाहिँ केमा जाने?
म हिँड्दै जाने।
हिँड्दै जान्छौ? किन अनि जाउँ?
त्यो नजिकै त हो नि, जास्ती जाँदा ठाउँ होइन।
हो। अनि यहाँ चाहिँ मौसम यस्तो छ, यस्तो अँध्यारो न अँध्यारो छ। अनि हामी अब जानुपर्ने हुन्छ। अनि हामीले चाहिँ सबै आफ्नो गाडीहरू बोलाइसकेको छौँ।
भयो क्या उयो।
हामी चाहिँ फाटो फाटो बसेको छौँ। अब यो चाहिँ उता जान्छ, म चाहिँ यता बालुवाटारतिर जान्छु। आउँदैछ साथी, भइसक्यो।
गरे।
म चाहिँ बुकिङ गरिसकेँ। अनि बुकिङ गर्छु, अब चाहिँ 2-3 मिनट चाहिँ टाइम लाग्छ आउनुको लागि। ल जाने दाइ। ल हामीले चाहिँ अहिले गाडी पनि आयो, हामीले चाहिँ ट्याक्सी मगाएको। पानी परेर। ओहो ढकाउनु न साथी, कता आउँछ? अनि उहाँलाई पनि बोलाउँदा हुन्थ्यो होला त।
यो बाटो लिनु ल।
ल हामी चाहिँ लाग्यौँ अब। पानी बाहिर बहुत,
पानीले के साह्रो छुट्टी हुने रे पानी।
अझ बाहिर चाहिँ बहुत पानी परेर छ। हामीले चाहिँ अनि फाइनली म चाहिँ अहिले घर पनि आइसकेँ। यो गाडी हो, म चाहिँ जानुपर्ने हुन्छ यहाँ सिधा। म यहाँ चाहिँ जानुपर्ने हुन्छ। म चाहिँ अनि घर पनि आइसक्यौँ। अगाडि चाहिँ बत्ती चाहिँ छैन रहेछ, पानी चाहिँ परिरहेको छ, तर त्यस्तै पानी चाहिँ परिरहेको छ, अलिक रोकिएको छ। म ट्याक्सी नरिजर्भ गरेको भए त फेरि भिजेर। अनि घर पनि आइसक्यो। अनि आजको भिडियो चाहिँ यतिसम्मै गरौँ। बाटो चाहिँ यता हो।